सुरु गरौँ आजको पहिलो प्रश्नबाट। आजको पहिलो प्रश्न, कम्पनी एक्ट कहिले लागू भएको हो? मलाई आशा छ आज सबैले एन्सर दिनुहुन्छ होला यसको चाहिँ है। सुरुमा सजिलो सोधेको छु। ल, एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कम्पनी एक्ट 2063 असोज 20 गते लागू भएको। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, कुनै पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी संस्थापना गर्दा कम्तीमा कतिजना संस्थापक आवश्यकता पर्छ? यसको राइट एन्सर रहेको छ जति पनि हुन सक्ने। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, सेयरधनीहरूको सङ्ख्या 7 भन्दा कम भएमा पब्लिक कम्पनीले कति अवधिभित्र आफ्नो प्रबन्धपत्र र नियमावली आवश्यक संशोधन गर्नुपर्दछ? यसको राइट एन्सर रहेको छ 6 महिनाभित्र संशोधन गर्नुपर्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 4, प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य कसरी निर्धारण वा यकिन गरिन्छ? प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य कसरी निर्धारण वा यकिन गर्न सकिन्छ? नियमावलीले तोके बमोजिम। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकहरूको पदावधि कति वर्ष हुन्छ? ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकहरूको पदावधि 4 वर्षको हुन्छ। अब नेक्स्ट क्वेसन, नेपालमा चमेरा संरक्षण क्षेत्र कहाँ रहेको छ? कुन जिल्लामा?
नेपालमा चमेरा संरक्षण क्षेत्र कपिलवस्तुको देवानगढियामा रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? आज धेरै नयाँ साथीहरू हुनुहुन्छ हैन, हजुरहरूको एन्सर छ नि त्यो लाइभ च्याट बक्स देखाइरहेको छ, त्यहाँनिर चाहिँ कमेन्ट गर्नुहोस् है। उराई भन्ज्याङ चाहिँ बझाङ जिल्लामा रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8, पश्चिम सेती नदीको उद्गम स्थल कहाँ रहेको छ? पश्चिम सेती नदीको उद्गम स्थल सैपाल हिमाल हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, मध्य पहाडी लोकमार्गको लम्बाइ कति किलोमिटर रहेको छ? मध्य पहाडी लोकमार्गको लम्बाइ पहिला चाहिँ 1776 थियो, अहिले चाहिँ 100 किलोमिटर थप गरेर 1876 भएको छ है। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 10, मदन पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो? मदन पुरस्कार जित्ने पहिलो उपन्यास मन उपन्यास हो, लीलाध्वज थापाको। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11, कानुन विपरीतको काम अमान्य हुनेछ भनी मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरिएको छ? कानुन विपरीतको काम अमान्य हुनेछ भनी दफा 7 मा उल्लेख गरिएको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधान 2072 मा उल्लेख भएको मौलिक हक कुन हो?
नेपालको अन्तरिम संविधान 2063मा उल्लेख नभएको तर नेपालको संविधान 2072मा उल्लेख भएको मौलिक हक चाहिँ सम्मानपूर्वक बाँच्नु पाउने हक हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 13, खुला दिशामुक्त नेपाल कहिले घोषणा भयो? खुला दिशामुक्त नेपाल चाहिँ 2076 असोज 13 गते घोषणा भएको हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 14, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? यसको राइट एन्सर रहेको छ अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 15, सबैभन्दा लामो समय अन्तरिक्षमा बिताउने महिला को हुन्? सबैभन्दा लामो समय अन्तरिक्षमा बिताउने महिला क्रिस्टिना कोक हुन्, 328 दिन। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 16, नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास केपी शर्मा ओलीद्वारा कहिले गरियो? नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास केपी शर्मा ओलीद्वारा 2076 फागुन 16 गते गरियो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 17, सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय कहिले गर्यो? सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय 2077 फागुन 20 गते गरियो।
अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 18, नेपालमा 2077 फागुन मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाको जम्मा सङ्ख्या कति रहेको छ? नेपालमा 2077 फागुन मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाको जम्मा सङ्ख्या 10,430 रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 19, नेपालमा हाल वाणिज्य ब्याङ्कहरूको सङ्ख्या कति रहेको छ? नेपालमा हाल वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 27वटा रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 20, मानिसको मृत्यु हुँदा भित्ता फोडेर लास निकाल्ने जाति कुन हो? मानिसको मृत्यु हुँदा भित्ता फोडेर लास निकाल्ने जाति लेप्चा जाति हुन्। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 21, स्विफ्ट कोड कति अक्षरको हुन्छ? यसको राइट एन्सर रहेको छ स्विफ्ट कोड 8 अक्षरको हुन्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 22, नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको पुँजी नेपाल सरकारले प्रदान गर्दछ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 23, FIU को पुरा रूप के हो?
एफआईयू को पुरा रूप रहेको छ फाइनेन्सियल इन्फर्मेसन युनिट। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 24, आर्थिक वर्ष समाप्त भएको कति समयभित्र नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो वित्तीय विवरण पेश गर्नुपर्दछ? आर्थिक वर्ष समाप्त भएको कति समयभित्र नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो वित्तीय विवरण पेश गर्नुपर्दछ? यसको राइट एन्सर रहेको छ 3 महिनाभित्र। अब नेक्स्ट क्वेसन, आजको लास्ट क्वेसन, प्रश्न नम्बर 25, ब्याङ्क तथा वित्तीय संस्थामा कति परिच्छेद र दफा छन्? ब्याङ्क तथा वित्तीय संस्थामा 14 परिच्छेद र 134 दफा छन्। हस्त, धन्यवाद।